हामी मान्छेहरू जन्मिँदा पनि खाली हातै आएका हुन्छौँ र मृत्यु हुँदा पनि खाली हातै जान्छौँ। तर घमण्ड यति गर्छौँ हामीले, यो कमायौँ, यति कमायौँ, मसँग यो सम्पत्ति छ, मसँग त्यो सम्पत्ति छ। किन? मरेर लाने त केही होइन। तपाईँले गर्नुभएको कर्मको अलावा तपाईँले अरू केही पनि लान पाउनुहुन्न मरेर जाँदा। मरेर जाँदा मलामी पनि तपाईँले गरेको कर्मको आधारमा आउँछन्। यदि तपाईँले राम्रो कर्म गर्नुभएको छ भनेदेखि तपाईँ मर्दा आउने हेर्ने मलामीहरू पनि धेरै नै हुन्छन् र तपाईँले नराम्रो कर्म गर्नुभएको छ भने ती मलामीले पनि भन्छन् कि आ मुला ठिक थिएन मान्छे, कसैलाई राम्रै गर्दैन थियो, घमण्ड धेरै थियो, यी सब चिजहरू नै भनेर मलामी पनि फिर्ता जान्छ। अनि हामीले घमण्ड चाहिँ किन गर्ने? जब घमण्ड गर्दा हामीले केही नै पाइँदैन भने घमण्ड गर्ने किन? केही फाइदा छ त हामीले घमण्ड गर्दा? कुनै फाइदा छैन नि है। त्यसैले जति दिन पनि बाँचिन्छ एक अर्कालाई सहयोग गरेर एक अर्कासँग मिलेरै बाँच्नुहोस्। आखिरमा मरेर लाने त कर्म मात्र हो, कुनै धन सम्पत्ति होइन। तपाईँले लाएको लुगा सुद्धा पनि खोलेर बाहिर राखिदिन्छन्, अरू त कुरै छोडिदिनुहोस्। त्यसैले जतिन्जेल जबसम्म बाँचिन्छ तबसम्म सबैसँग मिलेर एक अर्काको साथ सपोर्ट गरेर बाँच्नुहोस् है।